किराँत संयुक्त सङ्घर्ष समितिको कार्य समितिले गरेको थियो, जसको
को नाम लिम्बुवान किराँत। हामी यही चाहन्छौँ। आज यो विशाल जनप्रदर्शनका अध्यक्षज्यू र लिम्बुवान संयुक्त सङ्घर्ष समिति जसमा किराँत पनि जोडेका छौँ, सबैलाई म याद गराउन चाहन्छु, लिम्बुवान किराँत संयुक्त सङ्घर्ष समितिका घटक नेताज्यूहरू र तमाम लिम्बुवान किराँतवासी अथवा प्रदेश नम्बर 1 वासी जुझारू आम जनसमुदायहरू, यहाँहरूलाई फेरि पनि म यो लिम्बुवान किराँत नामाकरणको ऐतिहासिक आन्दोलनमा एउटा नारा भन्न चाहन्छु, प्रदेश नम्बर 1 को नाम लिम्बुवान किराँत। जोड घटाउ हुँदैछ अरे, त्यो जोड घटाउमा कोशी छ रे अनि कोशी किराँत छ रे। खबरदार, योभन्दा तलमाथि नजानुहोस्। हाम्रो आजको यो सुझाव हो। हामी आज लिम्बुवान किराँतको नाम उपयुक्त हो भनेर 20,000 मास यहाँ शान्तिपूर्ण तरिकाले दिउँसो यहाँहरूसँग कुरा गर्न आएका छौँ। यसको दशौं गुणा लिम्बुवानवासीहरू उठेर राति आउन नपरोस्। यो धम्की होइन, यहाँहरूसँग हाम्रो सौहार्दपूर्ण कुरा हो। किनभने यदि तपाईहरूलाई सिंहदरबारमा पुगेपछि कोशी प्यारो लाग्छ भने हामी त्यही देख्छौँ, त्यहाँबाट सन्देश यहाँ कोशीको लागि आएको छ रे, आउँछ रे। खबरदार, यस्तो दुस्साहस नगर्नुहोस्। मलाई महसुस भइराखेको छ, यहाँ मुख्यमन्त्री भएपछि किराँत मात्रै प्यारो हुन्छ कि क्या हो? हामीलाई थाहा छ किराँत विशाल सभ्यता हो, त्यसमा कति पर्छ अघि पनि आइसक्यो, म दोहोऱ्याउन चाहन्न। दुईटै मुख्यमन्त्रीज्यूहरूले अहिलेसम्म अलिक किराँतलाई मात्रै जोड दिनुभएको हो कि भन्ने आम जनता लिम्बुवानवासीहरूको, के यो प्रदेश नम्बर 1 वासीहरूको यो किराँत भूमि र लिम्बुवान भूमिकाहरूको महसुस भइराखेको छ अहिले। तर आज हामीले भर्खरै अगाडि मुख्यमन्त्रीज्यूलाई हामीले साक्षात्कार गर्ने मौका पाएका छौँ यही आन्दोलन, यही जनमासको अगाडि, र उहाँले यो जनमासलाई साक्षी राखेर लिम्बुवान किराँत राख्दैमा यो देशमा केही बिग्रिँदैन भन्नुभएको छ। म यहाँहरूलाई यो जानकारी गराउन चाहन्छु। यदि योभन्दा तलमाथि भयो भने प्रदेश नम्बर 1 मा एउटा भिन्न सभ्यता छ, भिन्न इतिहास छ, त्यो लिम्बुवान हो जसले 9 जिल्लालाई कभर गर्छ। त्यो 8औं प्रदेशको रूपमा नयाँ आन्दोलनको घोषणा गर्न हामीले नपरोस्। म यो घोषणा पनि गर्न काठमाडौँबाट यहाँसम्म आएको हुँ। आज भोलि बसेको मात्रै काठमाडौँ हो, म मान्छे इलामको लिम्बुवानको वासी हुँ, इलामको भूमिमा भएको चाहिँ एउटा प्रदेश नम्बर 1 को नागरिक हुँ। त्यसैले नै यहाँका सभामुखज्यूको पनि सुनेको छु मैले, आज तपाईँहरू हजारौं मान्छेहरू सुनसरी धरानबाट आउनुभएको छ। सभामुखज्यू यहाँहरूले जिताउनु भएर पठाउनु भएको हो कि होइन भन्नुहोस्? हो भने त्यो भूमि लिम्बुवान हो कि होइन भन्नुहोस्? त्यो भूमि किराँत हो भने लिम्बुवान किराँत बोल्न किन डराउनुहुन्छ उहाँले? यो प्रस्ताव राख्नु भएन भने हामीलाई यो सडकमा फेरि लिम्बुवानको मात्र आन्दोलन लिएर आउने परिस्थिति नबनाइयोस्। हाम्रो विनम्र अनुरोध यहाँहरूको हातमा छ, यो विवेक यहाँहरूले पुर्याइदिनु होला।